हेलो डियर स्टुडेन्ट्स, नमस्ते। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरैभन्दा धेरैजना स्टुडेन्टले चाहिँ मलाई के भनिराख्नु भएको थियो भन्दाखेरि, सर हामीलाई ट्याक्सेसनको इक्जाम धेरै नजिक भइसक्यो, मैले न्युमेरिकल त्यति पढेको छैन, न्युमेरिकल अलि धेरै नै गाह्रो लागेको भएर हामीलाई थ्योरीले चाहिँ पास गर्न सकिन्छ कि सकिँदैन भनेर भन्नुभएको थियो। हेर डियर स्टुडेन्ट्स, तपाईँहरूले थ्योरी मात्रै पढेर जाँदाखेरि चाहिँ पास हुन्छ भनेर चाहिँ भन्न सकिन्न। किन भन्दाखेरि थ्योरी तपाईँको 47, 40 प्लस भनेपछि 47 मार्क्ससम्मको थ्योरी आउँछ। हजुरहरूले न्युमेरिकल पनि केही न केही न्युमेरिकल गर्नै पर्ने हुन्छ। थ्योरीले एकदम धेरै हेल्प गर्छ मार्क्स बढाउनलाई, तर न्युमेरिकल चाहिँ हजुरहरूले गर्नै पर्ने हुन्छ। यदि तपाईँहरूसँग समय छैन भन्दाखेरि ग्रुप सीको लागि एउटा थ्योरी प्र्याक्टिस गरेर जानु होला, एउटा न्युमेरिकल प्र्याक्टिस गरेर जानु होला। तपाईँहरूको कसरी आउँछ भन्दाखेरि क्वेसन्सहरू चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर आउँछ है। अब अनि त्यसमा चाहिँ तपाईँहरूको ग्रुप सीमा आउने भनेको चाहिँ एउटा इन्कम फ्रम बिजनेस हो। यो इन्कम फ्रम बिजनेस हजुरहरूले गर्न अलिकति गाह्रो लाग्छ भने यसमा पनि मैले भिडियो त हालिदिएको छु, सुरुदेखि लिएर लास्ट अन्त्यसम्म भिडियोहरू हालिदिएको छु, त्यति भिडियोले धेरै हेल्प त हुनेछ। तर पनि तपाईँहरूलाई यो इन्कम फ्रम बिजनेस अलिकति गाह्रो लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसको साटो चाहिँ थ्योरी चाहिँ पढेर जानुपर्छ है। थ्योरी जस्तै उयो एडमिनिस्ट्रेटिभ, रेभिन्यू एडमिनिस्ट्रेटिभबाट 8 मार्क्सको थ्योरी आउँछ, ग्रुप सीमा आउनेवाला क्वेसन्स हो है। त्यसमध्येमा थ्योरीहरू चाहिँ तपाईँहरूले पढेर जानु पर्ने हुन्छ। होइन भने अर्को चाहिँ के छ भन्दाखेरि प्रोभिजन फर डिप्रिसिएसन र हजुरहरूले सेटअप क्यारी फरवर्ड लसेस चाहिँ तपाईँले ग्रुप सीको लागि चाहिँ प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। यो चाहिँ एकदम धेरै सजिलो छ है, जहाँ चाहिँ तपाईँको सेटअप क्यारी फरवर्ड लस 7 मार्क्सको आउँछ भने यसबाट थ्योरी पनि आउँछ र प्रोभिजन फर डिप्रिसिएसन 8 मार्क्स आउँछ भने यहाँबाट थ्योरी पनि आउँछ। अब थ्योरी आउँछ भन्ने कुरामा चाहिँ ग्रुप सीमै आउँछ भन्ने चाहिँ छैन है। ग्रुप सीमा भनेको रेभिन्यू एडमिनिस्ट्रेसन्सबाट चाहिँ 8 मार्क्सको लागि थ्योरी ग्रुप सीमा आएको हुन्छ है त। ठिक छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अब थ्योरी मात्रै पढेर जान्छु, थ्योरीले मात्रै पास गर्छु भनेर चाहिँ अलिकति नसोचे पनि हुन्छ, किन भन्दाखेरि थ्योरी सबै लेखे अनुसारको मार्क्स आउँछ भन्ने पनि हुँदैन। हजुरहरूले थ्योरी प्लस न्युमेरिकल चाहिँ थोरै थोरै हेरेर जानुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले मेरै मात्रै भिडियो हेरेर पनि जाँदाखेरि मजाले ढुक्क पास भइन्छ है। यहाँ बिबिएस लेखेको ठाउँमा बिबिएस मात्रै भइन्छ है त। ल ल ठिक छ, हजुरहरूले चाहिँ यही थ्योरी मात्रै हेरेर यही पिडिएफ मात्रै पढेर जाँदा पनि मजाले इनफ हुन्छ है। ल गजबको ट्युसन सेन्टर यहाँ हेर्नु त, च्याप्टर हजुरहरू कतिवटा छ त भन्दाखेरि 23वटा च्याप्टर रहेको छ यसमा। यसमा चाहिँ तपाईँहरूले के के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्सेप्चुअल फाउन्डेसन्सको थ्योरी मजाले पढेर जानु होला। म यो थ्योरी पनि यहाँ अहिले देखाइदिनेछु, भिडियो अन्त्यसम्म हेर्नु होला। अनि हजुरहरूले मलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने म यो गजबको ट्युसन सेन्टर मनिष श्रेष्ठ मलाई सब्सक्राइब पनि प्लिज गरिदिनु होला, किन भन्दाखेरि यस्तो भिडियोहरूले हजुरहरूलाई र हजुरहरूको भाइ बहिनीहरूलाई र साथीहरूलाई पनि हेल्प हुनेछ। यदि तपाईँहरूको साथीहरू छ र ग्रुप छ भने ग्रुपमा पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उनीहरूलाई पनि केही हदसम्म चाहिँ हेल्प हुनेछ है। ल कन्सेप्चुअल फाउन्डेसनबाट चाहिँ तपाईँहरूले 2 को मार्क्स 5 मार्क्सको लागि थ्योरी पढेर जानुपर्ने हुन्छ। यसको लागि थ्योरीहरू म सर्ट सर्ट देखाउँदै जानेछु। यो थ्योरीहरू देखाउँदै जाने क्रममा चाहिँ हजुरहरूले चाहिँ स्क्रिनसट गर्नु होला अथवा नोट चाहिने हो भने हामीलाई चाहिँ नोटको लागि इन्स्टाग्राम चाहिँ यो गजबको ट्युसन सेन्टरमा मेसेज गर्न सक्नुहुन्छ है। नोटको लागि गजबको ट्युसन सेन्टर भन्ने इन्स्टाग्राम छ, यो इन्स्टाग्राममा चाहिँ मेसेज गर्न सक्नुहुन्छ है त। फलो गरी हामीलाई मेसेज गर्न सक्नुहुन्छ र थ्योरीको लागि चाहिँ पिडिएफ हामीले प्रोभाइड गरिदिनेछौँ त्यो सर्टेन क्राइटेरियामा। ठिक छ, हामीले थ्योरी चाहिँ नेपाली र इङ्ग्लिस दुवैबाट लेखेको छ, हजुरहरूलाई एकदम धेरै हेल्पफुल र एकदम धेरै सजिलो हुनेछ। अब यहाँ पढ्दै जाँदाखेरि हजुरहरूले चाहिँ त्यसै गरिकन conceptual foundation, taxation in Nepal, tax auditing, quantification, allocation, calculation amount, यो भन्नुभन्दा बढी म तपाईँहरूलाई देखाइ नै दिनेछु है त। तपाईँहरूले न्युमेरिकल पढ्छु भन्ने हो भने न्युमेरिकल चाहिँ हजुरहरूले युनिट 6 पढ्नु होला। थ्योरी पनि त्यहाँबाट एकदम धेरै इम्पोर्टेन्ट छ। युनिट 6 भनेको त एउटा बोन बेस हो है, एउटा के अरे तपाईँहरूको यो चाहिँ जग हो। युनिट 6 चाहिँ हजुरहरूले अनिवार्य पढ्नै पर्ने हुन्छ। युनिट 6 पढ्नु, युनिट 7 पढ्नु, त्यसपछि युनिट 6 र युनिट 7 पढिसकेपछि इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्नु। यो 6 र 7 theory plus numerical theory बढी इम्पोर्टेन्ट छ। अनि युनिट 8 10 मार्क्सको लागि ठ्याक्कै आइहाल्छ। युनिट 8 इन्कम फ्रम इम्प्लोइमेन्टबाट यहाँबाट जहिले पनि 10 मार्क्स आउँछ है। तपाईँहरूले प्र्याक्टिस गर्नु होला। यहाँबाट हुन सक्ने सबै सम्भावना क्वेसन्सहरू हामीले सल्भ गरेर हल गरेर राखेका छौँ, त्यो मध्येबाट मात्रै क्वेसनहरू सोधिन्छ। अनि प्रोभिजन फर डिप्रिसिएसन यो एकदम धेरै सजिलो छ। इन्कम फ्रम बिजनेस अलिकति बिस्तारै ट्राई गर्नु होला, किन भन्दाखेरि यो तपाईँहरूले भर्खर पढ्दै हुनुहुन्छ भने यो अलिकति गाह्रो नै छ। इन्कम फ्रम इन्भेस्टमेन्ट नि 5 मार्क्स कि 10 मार्क्सको लागि आउन सक्छ हो, कि 10 मार्क्स हो कि 5 मार्क्स हो। यो 5 मार्क्सको लागि स्याटै आउँछ, यो 7 मार्क्सको लागि आउँछ, यो तपाईँको थ्योरी हो 2 5 मार्क्सको लागि आउन सक्छ, यो 8 मार्क्सको थ्योरी फिक्स नै आउँछ, यो 5 2 मार्क्सको लागि आउन सक्छ, 8 मार्क्समा पनि आउन सक्छ है। अनि त्यसपछि हजुरहरूले यो 5 मार्क्सको लागि पढ्नु होला। यसै गरिकन चाहिँ पेनल्टी अनि त्यसपछि यो एडमिनिस्ट्रेटिभ रिभ्यू एन्ड एपिल यिनीहरू सबै मैले थ्योरी चाहिँ हालिदिएको छु, हेर्नु होला है त।
हेर्नु होला। र यो पिडिएफ चाहिने हो भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है त। अब यसै गरिकन हजुरहरूको च्याप्टर 1मा चाहिँ ट्याक्स भनेको के हो, तपाईँहरूले चाहिँ स्क्रिनसट लिँदा पनि भयो, अथवा होइन मलाई यो पिडिएफै चाहिन्छ जस्तो लाग्छ भने हजुरहरूले पिडिएफको लागि मलाई मेसेज गर्न सक्नुहुन्छ। हाम्रो यो च्यानललाई सब्सक्राइब गरी इन्स्टाग्रामलाई फलो गरेर मेसेज गर्नुहोला। अब ट्याक्स भनेको के हो र यसमा डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स यो थ्योरी सबै पढाउँदै जाँदाखेरि हजुरहरूलाई एकदम धेरै ढिला हुन्छ। हाम्रो यो भिडियो हेर्दा नि भयो पहिलाको, र प्लस सुरुदेखिको हजुरहरूले भिडियो हेर्नुभयो भने अन्तिमसम्म भिडियो हेर्नुभयो पनि हुन्छ, होइन भने यो चाहिँ तपाईँहरूले थोरै थोरै सरसर्ती पढ्नु होला है त। किन भन्दाखेरि एकदम धेरै सजिलो पनि छ। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसबाट बुझ्नु भएन भने नेपालीबाट पनि छ, तपाईँ नेपालीबाट लेख्दा पनि भयो, इङ्ग्लिसबाट लेख्दा पनि भयो, ठिक छ। ट्याक्स भनेको यो हो र यसलाई कर भनेको सरकारद्वारा व्यक्तिगत व्यवसाय वा अन्य निकायहरूबाट अनिवार्य रूपमा उठाइने व्यक्तिगत शुल्क हो भनेर चाहिँ यहाँ मैले tax is mandatory financial charge impose by the government on individuals के अरे business and other entity to the fund public service and government operations भनेर राखेको छौँ, जहाँ चाहिँ इङ्ग्लिस र नेपाली दुवैबाट छ। प्रत्यक्ष कर र अप्रत्यक्ष कर पनि छ। यसै गरिकन तपाईँले यो पनि स्क्रिनसट लिन सक्नुहुन्छ है। कमन टाइप अफ ट्याक्सहरूको पनि स्क्रिनसट लिन सक्नुहुन्छ। आजको यो भिडियोकोमा चाहिँ तपाईँहरूलाई के बढी ज्ञान हुन्छ भन्दाखेरि थ्योरी चाहिँ 47 मार्क्स जतिको आउँछ, त्यो कुन कुन पढ्ने भन्ने कुराहरू थ्योरीहरू चाहिँ म सबै देखाइदिनेछु। भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नु होला, सकेसम्म स्क्रिनसट गर्न पनि नभुल्नु होला है। यो नोटै चाहियो भने चाहिँ फेरि मलाई मेसेज गर्न पनि नभुल्नु होला। हाम्रो ट्युसन सेन्टर गजबको ट्युसन सेन्टर सूर्य विनायक भक्तपुरमा रहेको छ। हजुरहरू पछि पछि गएर अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ अथवा अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ त्यही इन्स्टाग्राममा है त। त्यसपछि हजुरहरूले ट्याक्स सिस्टम इन नेपाल यो चाहिएन, अब्जेक्टिभ्स अफ ट्याक्सेसन यो एकदम चाहिन्छ, यो लेखिहाल्नु त, स्क्रिनसट गरिहाल्नु त। ट्याक्सेसनको अब्जेक्टिभ्स किन चाहिँ मेन मेन छ भन्ने कुरा, रेभेन्यू जेनेरेसन गर्नलाई हो, डिस्ट्रिब्युसन अफ वेल्थको लागि, इन्फ्लेसन कन्ट्रोल गर्नको लागि यो एकदम इम्पोर्टेन्ट छ है। आउन सक्छ है, बोर्ड इक्जाममा यो आउँछ नै है, 2 मार्क्स हो कि त 10 मार्क्समा कि 5 मार्क्समा सोधेको क्वेसन हो, नेपाली र इङ्ग्लिस दुवैबाट छ। ल यसरी नै क्यानन अफ ट्याक्सेसन 10 मार्क्समा सोधिने प्रोभाबिलिटी क्वेसन छ। यसमा क्यानन अफ ट्याक्सेसनमा पनि हजुरहरूले स्क्रिनसट लिन चाहिँ नभुल्नु होला है। नोट चाहियो भने चाहिँ मलाई म्यासेज गर्नु होला है। सर्टेन क्राइटेरिया छ, सबै नोट पाउनुहुन्छ तपाईँहरूले। अब type of canon of ट्याक्सेसन्सहरू, यो क्यानन अफ इक्विटी, 5वटा क्याननहरू चाहिँ कण्ठ गरेर जानु ल। ल स्क्रिनसट लिनुभयो भ्यायो। ल पढाएर बस्नु पऱ्यो भने एकदम धेरै टाइम लम्बा के अरे समय लामो जान सक्छ, त्यही भएर चाहिँ ठिक छ। ल canon of convenience, economic productivity, simplicity, canon of flexibility. ल यसरी गरिकन चाहिँ यहाँभन्दा बाहिरको क्वेसन्सहरू आउँदैन, तपाईँहरूलाई एकदम ढुक्क हुनु होला है त। युनिट 2बाट ट्याक्स, इन्कम ट्याक्स, यहाँ पनि 2 मार्क्स आउँछ, 5 मार्क्सको पनि थ्योरी आउन सक्छ, यसमा पनि हेरिहाल्नु है त। ल इन्कम ट्याक्स चाहिँ हेर्नु त, पर्सनल इन्कम ट्याक्स के केमा लाग्छ, corporate tax, capital gain tax, withholding tax, VAT र एक्साइज ड्युटीहरू के केमा लाग्छ भन्ने कुराहरू इङ्ग्लिस नेपाली दुवैबाट छ है त। ल हजुरहरूले यो हेर्न सक्नुहुन्छ, ठिक छ। 80 र 81को दिएको छु, तपाईँहरूले इक्जाममा गर्ने चाहिँ कहिले गर्ने त भन्दाखेरि कहिलेको गर्ने थाहा छ हजुरहरूले? 79 80को गर्ने है। जेनरल कर्पोरेट ट्याक्स यति लाग्छ, ब्याङ्क र हेर्नु त ब्याङ्कहरूले चाहिँ कति पर्सेन्ट ट्याक्स तिर्छ त? इन्सुरेन्सहरूले 30% तिर्छ है, आइटीले 20% तिर्छ, ठिक छ। ल ठिक छ। त्यसपछि यो त हजुरहरूलाई थाहा भएको कुरा हो। ल इन्कम इयर भनेको के हो, एसेसमेन्ट इयर भनेको के हो, त्यो पनि मजाले हेरेर जानु होला है त। कतिलाई त त्यही थाहा हुँदैन ट्याक्स भरिसकेपछि। इन्कम इयर भनेको के हो र एसेसमेन्ट इयर भनेको के हो पनि हेरेर जानु होला। अब features of income tax act 2058 यो आउन सक्छ है, यो तपाईँले हेरेरै पढेरै जानु होला, स्क्रिनसट लिनुहोस् त लु, एकदम धेरै त्यति धेरै गाह्रो छैन हेर्नु त। टिडिएस छ, सेल्फ एसेसमेन्ट ट्याक्स छ, प्रोग्रेसिभ ट्याक्स छ, इन्कम ट्याक्स फिचर के, इन्कम ट्याक्स एक्ट 2058को फिचर्सहरू के के छ भन्दाखेरि ग्लोबल इन्कम ट्याक्सेसन छ हो, अनि ट्याक्स रिटर्न फाइलिङ रिक्वायरमेन्टहरू छ, यिनीहरू चाहिँ प्रोभिजन अफ फाइन एन्ड पेनाल्टीहरू हालेको छ भन्ने कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो है। ल प्रिभियस इयर एन्ड प्रिभियस इयरलाई के पनि भन्छ त, एसेसमेन्ट इयर पनि भनेर भनिन्छ। नेपाली र इङ्ग्लिस दुवैबाट भएको कारणले गर्दाखेरि हजुरहरूलाई एकदम धेरै सजिलो हुनेछ है त। ल मैले फेरि पनि भन्दैछु, पढाइन, अघिको यो फिचर थियो, यो अब्जेक्टिभ छ है त इन्कम ट्याक्सको, अघि यो फिचर थियो, यो अब्जेक्टिभ थियो छ, पढाइन, स्क्रिनसट लिन मात्रै त हजुरहरूलाई दिएँ है त, किनभने इक्जाम भोलि छ, आजै सबै गरिसक्दैन, सबै पढ्नुपर्छ भन्ने छैन। हजुरहरूले चाहिँ यहाँ मैले स्क्रिनसट लिनु भनेकोहरू चाहिँ पढ्नुपर्ने हुन्छ है त। ट्याक्स एकाउन्टिङमा टाइप अफ ट्याक्स यो हामीले हेरिहाल्यौँ, ठिक छ।
ल, क्यास बेसिस र accrual basis of tax accounting हेर्नुहोस् त। Tax basis accounting is the method where the revenue and expenses are recorded only when the cash is received or paid. Cash basis भनेको चाहिँ एक्सपेन्सेस र रेभेन्यू जहिले कहिले रेकर्ड राख्छ, जब चाहिँ पैसा तिर्छ अथवा लिन्छ है त। नगद आधारण लेखा प्रणाली यस्तो विधि हो जसमा आम्दानी र खर्चहरूको केवल नगद प्राप्त वा भुक्तानी गरेको बेला मात्र रेकर्ड राखिन्छ भनेर भनेको छ। यो इङ्ग्लिस र नेपाली गरेर दुवैमा छ है त। हजुरहरूले यो स्क्रिनसट लिएर बस्नुलाई झ्याउ लाग्ने हो भने धेरै हुन्छ भने नोटै तपाईँहरूलाई उपयुक्त हुन जान्छ। नोट लिनको लागि चाहिँ मलाई मेसेज गर्नु होला है। नोट लिनको लागि तपाईँले डाइरेक्टली रूपमा मलाई भाइबरमा मेसेज गर्दा पनि हुन्छ, किनभने मैले नोट चाहिँ हजुरहरूलाई भाइबरमा पठाउने हो। भाइबरको नम्बर रहेको छ हजुर मेरो 9802831152। ल, डाइरेक्ट यो भाइबरमा मेसेज गर्दा पनि हुन्छ है, किनभने नोटहरू म सबै तपाईँहरूलाई भाइबरबाट पठाइदिन्छु, ठिक छ। हजुरहरूको भाइबर छैन भने वाट्सएप गर्दा पनि हुन्छ। Accrual basis of accounting, accrual basis भनेको के हो? Accrual basis of accounting record revenue and expenses when they are earned. यदि कमायो भने चाहिँ राख्ने, होइन भने नराख्ने है, तिर्यो भने राख्ने, नत्र नराख्ने। ल, इक्जाममा एकदम धेरै इम्पोर्टेन्ट छ ल यसको के अरे तपाईँहरूको डिफ्रेन्स बिट्विन पनि। ल, क्वान्टिफिकेसन भनेको के हो, एलोकेसन भनेको के हो, क्यारेक्टराइजेसन अफ एमाउन्ट भनेको के हो भनेर चाहिँ नि लेखेर जानु होला है। हेर्नु त, क्वान्टिफिकेसन परिमाणीकरण भनेको के हो, एलोकेसन भनेको के हो र क्यारेक्टराइजेसन अफ एमाउन्ट भनेको के हो, बुझ्नुभयो? ल, स्क्रिनसट। यो कार फेसिलिटी 0.5% of annual salary, accommodation facility 2% of annual salary, यो त बुझिहाल्नुहुन्छ। यो भर यो युनिट 4मा यदि न्युमेरिकल आयो भने यो दुइटा भएर बाहेक अरू कहीँबाट पनि आउँदैन। हेर्नु त, यो अहिले चाहिँ न्युमेरिकलको क्लासमा भएको भएर मैले थ्योरीको मात्रै देखाउन खोजिरहेको छु। न्युमेरिकल हजुरहरूलाई यो चाहिन्छ भने चाहिँ मैले फेरि पनि भने मलाई भाइबरमा मेसेज गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राममा है, मेन इन्स्टाग्राममा मेसेज गर्नु, म त हजुरहरूलाई त्यहाँ भाइबरको नम्बर दिइहाल्छु। यो सबै न्युमेरिकल क्वेसन्स एन्सर छ। ल, capital and revenue chapter wise पुँजी भनेको के हो, यहाँबाट डिफ्रेन्स बिट्विन पढेर जानु होला। ल, मेन इम्पोर्टेन्ट आयो, main important chapter 6, exempt amount, concessions, tax rate and withholding payment. यसको लागि त छुट्टै नोटै छ छुट्टै है, त्यही पनि मैले यहाँ थोरै राखिदिएको छु। ट्याक्सेसनमा एक्जिम्ट एमाउन्ट भनेको के हो? In taxation, exempt amount refers to persons of income, transactions or assets that are not subject to tax. ल, कर प्रणालीमा कर छुट भन्नाले कुनै पनि व्यक्ति, व्यवसाय वा निश्चित प्रकारको आयमा कर लाग्न छुट दिने रकमलाई चाहिँ ट्याक्स एक्जिम ट्याक्स भनिन्छ कि तपाईँहरूले कमाएको पैसामा चाहिँ छुट हुन्छ नि, त्यसलाई चाहिँ ट्याक्स एक्जिम भनेर भनिन्छ। ठिक छ, बुझ्नुभयो नि? इङ्ग्लिसबाट बुझेन भने नेपालीबाट हेर्ने कस्तो सजिलो त हो कि होइन भन्नुहोस् त ल आफै। कन्सेसन भनेको के हो यहाँ छ, अनि कन्सेसन एमाउन्ट भनेको के हो नेपाली र इङ्ग्लिस दुवैबाट छ है। त्यसपछि हजुरहरूको विथहोल्डिङ पेमेन्ट भनेको के हो, अग्रिम कर कटौती भनेको के हो भन्ने कुरा नि यहाँ रहेको छ, त्यो नि पढ्नुपर्ने हुन्छ, त्यहाँबाट नि पढ्नुपर्ने हुन्छ। न्युमेरिकलको लागि मैले गइनँ, न्युमेरिकलको लागि चाहिँ मैले गइनँ है। हजुरहरूले यो न्युमेरिकल पनि हेर्नु होला है, न्युमेरिकल 2 मार्क्समा आउँछ यहाँबाट। Income from employment, income from इम्प्लोइमेन्टबाट तपाईँहरूको थ्योरी भन्दा पनि न्युमेरिकल आउँछ, यसबाट 10 मार्क्सको। ठिक छ, यसबाट कति मार्क्सको न्युमेरिकल आउँछ? 10 मार्क्सको आउँछ। यो न्युमेरिकलमा कतिवटा प्रोसेसमा गर्ने त? तिनवटा प्रोसेसमा गर्दाखेरि हुन्छ तपाईँहरूलाई सजिलो हो कि होइन? पहिला सुरुमा क्या tax assessable income from employment निकाल्नु पऱ्यो, त्यसपछि ट्याक्सेबल इन्कम हरेकमा के तपाईँले इन्कम फ्रम इम्प्लोइमेन्ट पढिसकेपछि हरेकमा यो तिनवटा स्टेप गर्नै पर्ने हुन्छ हरेकमा है। अहिले म भन्दै जान्छु, यो न्युमेरिकलको लागि मैले होइन, थ्योरीको लागि भएको कारणले गर्दाखेरि यसलाई स्किप गर्दै हजुरहरूले यो चाहिन्छ भने मैले फेरि पनि भनिहालेँ है त। मैले अलिअलि तलतिर गरिदिएँ ल, यो चाहिँ तल तल आइदिएछ कि यसको है। ल एकैछिन होल्ड गर्नु है त। यिनीहरू सब सल्भ गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ है युट्युबमा, युट्युब च्यानलमा मजाले हेर्न सक्नुहुन्छ यिनीहरू। 2079को 2079 भयो, 2080 भयो, सब सल्भ गरेर राखेको छु। 2080 भयो, हजुरले हेर्न सक्नुहुन्छ है न्युमेरिकल चाहियो भने चाहिँ युट्युबमा अथवा यही नोट।
म थ्योरीको लागि तल तल जाँदैछु है। यो चाहिँ न्युमेरिकल हामीले यहाँबाट मात्रै नभएर व्हाइट बोर्डमा धेरै पढाउने गर्थ्यौँ, व्हाइट बोर्डमा हेर्नु होला है त। ल, प्रोभिजन फर डिप्रिसिएसन्स मजाले 8 मार्क्सको लागि हेर्नु होला। यहाँबाट थ्योरी पनि आउन सक्छ है 2 मार्क्समा, ठिक छ। ब्लक ए, एमा 5%, बीमा 25, सीमा 20 अनि डीमा 15, त्यसपछि बाई लाइफ है। एमा भनेको बिल्डिङ ब्रिज, बीमा कम्प्युटर फर्निचर, सीमा कारहरू, प्लान्ट मेसिनरी त्यहाँ पर्छ भन्ने कुरा यहाँ लेखिदिएको छु। यो हजुरहरूले स्क्रिनसट लिन सक्नुहुन्छ अथवा यसको पनि तिनटै स्टेप गर्नुपर्छ, तिनटै स्टेप गर्नुपर्छ है। ल, हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो युट्युब च्यानलबाट मैले मजाले हालिदिएको छु, युट्युबमा हालेको छु, तपाईँको टिकटकमा छ, मजाले हेर्न सक्नुहुन्छ। यतिको अहिले चाहिँ हाम्रो मेन फोकस के थियो त? थ्योरीको लागि है। धेरै जस्तो व्हाइट बोर्डमा गरेको भएको कारणले गर्दाखेरि यहाँ त्यति गरेको छैन। यो सेटअप क्यारी फरवर्ड लस पनि हेर्नु होला है त, जहाँ चाहिँ 7 मार्क्समा आउँछ। यसको चाहिँ यही एउटा आइडिया आयो भने, यो माथिको आइडिया मात्रै आयो भने तपाईँको सक्यो कि पुग्यो, त्यति भयो, अझ बढी पनि भयो। अझ यो बिफोर भयो भने के गर्ने र आफ्टर आयो भने के के गर्ने भन्ने कुरा मात्रै हेरे पनि भयो। यहाँ हेर्नु त, बिफोर आयो भने no more any add ब्याकै गर्नुपर्छ। यदि after adjusted included add back आयो भने चाहिँ गर्नुपर्छ। जस्तो यहाँ बिफोर आयो, यो एडै गर्नु परेन होइन, यस एड गर्दा पनि गरेनौँ। एकदम सजिलो तरिकाले पढाएको छ है। सेटअप क्यारी फरवर्ड लस भनेर युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला, ठिक छ। युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला, एकदम सजिलो तरिकाले यिनीहरू सबै हालेको छु है मैले। भ्यालु एडेड ट्याक्स पनि भ्याट हेर्ने सर्च हान्नु होला त, भ्याटबाट पनि थ्योरी पनि आउँछ है, यहाँबाट थ्योरी पनि आउँछ, थ्योरी पनि मोस्ट इम्पोर्टेन्ट छ यहाँबाट। 2 मार्क्सको लागि अनि 5 मार्क्सको लागि न्युमेरिकल फिक्स। ल, अब भ्याटको स्टेज अफ भ्याटको प्रडक्सनको लागि के के हुन्छ र इम्पोर्टरको लागि के के हुन्छ त्यो पनि हेर्नु होला है त। भने मतलब प्रडक्सन्स गर्दा कति लाग्यो, प्रडक्सनले डिलरलाई दिनु पर्यो, डिलरले होलसेलरलाई, होलसेलर रिटेलरले कस्टमरलाई, इम्पोर्ट गर्दाखेरि इम्पोर्ट प्राइस कति लाग्यो, इम्पोर्ट गरेर प्रड्युसरलाई दिँदा प्रड्युसरले डिलरलाई, डिलरले होलसेलर, होलसेलर रिटेलर, रिटेलरले आखिरमा कस्टमरलाई भन्ने कुराहरू हेर्ने हुन्छ। यहाँ पनि channel, cost price, exclusive VAT र भ्याल्यु एडेड र सेलिङ प्राइस तपाईँको एक्सक्लुसिभ भ्याट 13% भ्याट गरिसके सेलिङ प्राइस इन्क्लुसिभ भ्याट र भ्याट पेड टु गभर्मेन्ट हुन्छ। यो पनि एकदम एउटै भिडियोले बुझिन्छ है, एउटै भिडियोले बुझिन्छ, हजुरहरूले चिन्ता मान्नु पर्दैन। त्यो हामीले व्हाइट बोर्डमा गरेको थियौँ, त्यही भएर व्हाइट बोर्डमा गरेको छ, मजाले हेर्नु होला है। यहाँ त्यति गरेको थिएन। ल, अब थ्योरी जाँदैछौँ हामी। यो imported price, importer, retailer, customer छ, यहाँ चाहिँ एकैचोटि भएको भएर। ल, यो 77को भयो, 75को भयो यो। अनि त्यसपछि रहेको छ यहाँ रेजिडेन्टल स्ट्याटस, रेजिडेन्टल स्ट्याटस है, युनिट 13 5 मार्क्समा आउँछ। यो तल तल भएको कारणले गर्दाखेरि एकदम धेरै तल तल आएछ कि योहरू। ल, रेजिडेन्टल स्ट्याटस पनि 5 मार्क्सको र थ्योरी 2 मार्क्समा आउँछ यहाँबाट। एकदम सजिलो कि यो त 2 मिनट 5 मिनटमा तपाईँहरूले टाइम दिनुभयो भने 5 मिनटमा बुझ्नुहुन्छ। ल, ए यहीँ बुझ्नुहुन्छ कि दिनमा 365 दिन, 182 दिनभन्दा बढी बस्यो भने हजुरहरूले चाहिँ रेजिडेन्टल हो भनेर बुझिहाल्नुहुन्छ। क्यालकुलेसन गर्ने तरिका पहिला चाहिँ लेन्थ अफ स्टे निकाल्ने, अनि डेज इन स्टे निकाल्ने, त्यसपछि यसरी गर्ने। यहाँ त 80को 79को सबै एउटै छ, एउटै छ। यो अलिकति मात्रै हजुरहरूले भिडियो हेर्नुभयो भने हेर्न चाहिँ नछुटाउनु होला, प्लेलिस्टमा गएर है, हेर्न चाहिँ नछुटाउनु है त। यो तलमाथि भएछ, नोट बनाउने टाइममा, पिडिएफ बनाउने टाइममा यो तलमाथि भएको होला। पिडिएफ आउँदाखेरि यो सजिलो तरिकाले आउँछ। इन्कम फ्रम बिजनेस, यो मैले धेरै भिडियो हालेको छु है यसमा, यसको हजुरको 2079 80 सबै। इन्कम फ्रम बिजनेस पनि धेरै छ 2080को।
पढ्न चाहिँ नछुटाउनु है, पढ्न नछुटाउनु है, कुनै पनि पढ्न नछुटाउनु है। म यहाँ थ्योरी स्क्रिनसट गर्नलाई दिँदैछु। यो सबै नोटहरू चाहिने भयो के गर्ने, फेरि मैले फेरि भने भाइबरमा म्याच गर्ने अथवा के अरे इन्स्टाग्राममा म्याच गर्ने। योभन्दा अरू नोट, थ्योरीको नोटहरू त मैले तपाईँहरूलाई हालिसकेको छु जस्तो लाग्छ है। अनि के के पढेर जाने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, तिनीहरू चाहिँ पढेर जानु होला है ल। ठिक छ, के के पढेर जाने भन्ने कुराहरू मैले भनिदिइहालेँ, तिनीहरू चाहिँ पढेर जानु होला। ल हेर्नु त, क्यापिटल गेन ट्याक्स छ युनिट 11, यहाँबाट पनि इक्जाममा क्वेसन आउँछ, 2 मार्क्सको जति नआउन पनि सक्छ है, आउँछ र नआउन पनि सक्छ। Special provision for individual and entities retirement saving यहाँबाट आउँछ। हो, यिनीहरू चाहिँ राख्नु है, स्क्रिनसट गर्दै, कि त स्क्रिनसट गर्दै राख्नु होला, कि त होइन भने नोट्स माग्नु होला मलाई। रेभेन्यू एडमिनिस्ट्रेटिभ यो 8 मार्क्सको लागि हेर्नु होला मजाले। Office document recording keeping and information पनि हेर्नु होला। ल रिटर्न अफ इन्कम एसेसमेन्ट यो पनि हेर्नु होला। ल यति भन्दै हजुरहरूलाई मैले फेरि के पनि भन्ने भन्दाखेरि जाँदा जाँदै नोट चाहिँ सकेसम्म सेभ गरिहाल्नु है, नोट चाहिँ सकेसम्म सेभ गरिहाल्नु, मलाई मागेर हुन्छ अथवा यहीँ स्क्रिनसट लिएर हुन्छ। स्क्रिनसट लिनलाई अलिकति बढी टाइम लाग्छ, तर सेभ गर्नु चाहनुहुन्छ भने मलाई म्याच गर्नु, केही म सर्टेन क्राइटेरिया भनेर हजुरहरूले त्यो नोट सेभ गर्न सक्नुहुन्छ। ठिक छ, यही त्यही रहेको छ। ल dear students, best of luck, राम्रो तरिकाले इक्जाम दिनु होला। ट्याक्समा कोही पनि फेल नहोस्, म त्यही चाहन्छु, कोही पनि फेल नहोस्, राम्रो तरिकाले इक्जाम दिनु होला है। मेरो प्लेलिस्टको सबै हरेक भिडियोहरू चाहिँ हेर्नु होला है त, ताकि तपाईँलाई इक्जाममा हेल्प हुनेछ ठुलो। Thank you, please subscribe my YouTube channel र यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। र तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, लास्टसम्म अन्त्यसम्म हेर्नुभयो भने कहाँदेखि हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है।